डाँडामा चाहिँ 2-3 वर्षदेखि ल्यापटप चलाएर चाहिँ मचाएको होइन, 3-4 लाख 2-3 लाख कमाउन सकिन्छ भनेर त्यो उहाँले सम्भावनाको कुरा गर्नुभयो। तपाईँ त यहाँको वासी हुनुहुन्छ नि, उहाँले भनेको कुरामा अभिव्यक्तिमा त्यो सम्भावना चाहिँ देखिन्छ कि यो कसरी लिनुभएको छ यो अभिव्यक्तिलाई?
यदि उहाँले पहिला को जितेको भनेर यहाँ थाहा नभएको रहेछ गगन थापालाई।
के छ, कति ठाउँ पुग्नु भयो र कति ठाउँ पुग्न बाँकी छ?
यदि बिहानदेखि होइन हामी खाना खाएर चाहिँ कुदेको, अहिलेसम्म अब हाम्रो 6 नम्बर वडा एउटा बाँकी छ, अनि 2 नम्बर वडा एउटा बाँकी छ, 3 नम्बरको एक ठाउँ मात्र बाँकी छ, आधा चाहिँ सिधै आधा बाँकी। अब हाम्रो लगभग सिद्धिन लाग्यो यो एक राउन्ड घुम्न, फेरि अर्को राउन्ड चाहिँ हामी कोसिस गर्छौँ, 2 राउन्ड सक्यो भने 2 राउन्ड चाहिँ सिद्ध्याउने।
अब जनताहरूले त सबैलाई हुन्छ नि, तपाईँलाई नै दिउँला, तपाईँलाई नै दिए भनेर आफूसँग दिलाइरहनु भयो होला होइन? राजमान सर, के लागिरहेछ मनमा, कस्तो लागिरहेछ? जित्छु भन्ने छ कि छैन? कस्तो कति हुन त 2000% अस्ति भन्नुभएको थियो होइन?
1000%
1000%, 1000% होइन?
1000% भनेर।
आजको घुमाइबाट पनि त्यही फिल गर्नुभयो त, त्यही महसुस भयो?
अब सबैले हाँसिएको हाँसे मसुको हाँसेछ। अब म त्यो
त्यो त हाँस्ने कामै हो नि, जनताहरूको त सबै आए हाँसिदिनुहुन्छ, हुन्छ हजुर हजुरलाई नै हालिदिन्छु भन्नु त हुन्छ नि त, भन्न त।
त्यही भएर सबैले हाँसेको अनुसार चाहिँ अब कसै कसै अर्को चाहिँ मुख चाहिँ यतिको तपाईँ जस्तो हँसिलो छैन, तपाईँ चाहिँ धेरै नै हँसिलो छ भनेर चाहिँ जनताहरूले चाहिँ यस्तो चाहिँ कमेन्ट चाहिँ गरेछ हजुर।
भनेपछि
भनेपछि त्यो हाँसोले नै उहाँलाई एक किसिमले चाहिँ चित्त बुझेको फिलिङ जनतामा त्यस्तो चाहिँ छ हजुर।
अनि तपाईँको अनुहार पनि हँसिलो देखिराखेको छ आज अरू दिनभन्दा धेरै नै।
यो धेरै नै आजसम्म सबैको चाहिँ अब प्रतीक्षाको दिन यो होइन, अहिले चाहिँ त्यो प्रतीक्षामा सबै चाहिँ अन्तिम चरणमा छौँ। त्यो अन्तिम चरण भएको कारणले सबै चाहिँ हाँसिलो हुनुपर्छ, जनताहरू पनि हाँसिएको हुनुपर्छ। किन भन्दाखेरि उहाँले आफ्नो चाहिँ योग्य र होइन इमान्दार चाहिँ जनप्रतिनिधि छान्ने उहाँहरूको आजको यो अवसर, त्यो अवसरलाई उहाँले राम्रोसँग युज गरेछ भन्ने मलाई विश्वास छ।
हजुर, अब दलहरूसँग पनि हामीले कुरा गरेका थियौँ, दलबाट उम्मेदवार भएका उम्मेदवारीहरूसँग, उहाँहरूको पनि यही कुरा छ, तपाईँले जे भन्नुभएको छ यही कुरा भन्नुभएको छ, हामी नै जित्छौँ, हामी नै यति पर्सेन्ट जित्छौँ, यसमा कुनै डाउट छैन भनेर भन्नुभएको छ।
यो अब उहाँहरूलाई डाउट छैन, हामीलाई झन् धेरै नै डाउट छैन। उहाँहरूलाई चाहिँ डाउट मात्र छैन, मलाई धेरै नै डाउट छैन हजुर।
हजुर हजुर, अब राजमान सर भर्खरै मात्र होइन, अब कङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले एउटा अभिव्यक्ति दिनुभयो जो चाहिँ एकदमै भाइरल भयो र ट्रोल पनि गरिएको छ होइन।
हजुर
कीर्तिपुरको डाँडामा चाहिँ यदि कङ्ग्रेसको उम्मेदवारले जितेको खण्डमा कीर्तिपुरको डाँडामा चाहिँ 2-3 वर्षदेखि ल्यापटप चलाएर चाहिँ मचाएको होइन, 3-4 लाख 2-3 लाख कमाउन सकिन्छ भनेर त्यो उहाँले सम्भावनाको कुरा गर्नुभयो। तपाईँ त यहाँको वासी हुनुहुन्छ नि, उहाँले भनेको कुरामा अभिव्यक्तिमा त्यो सम्भावना चाहिँ देखिन्छ कि यो कसरी लिनुभएको छ यो अभिव्यक्तिलाई?
यो उहाँले पहिला को जितेको भनेर यहाँ थाहा नभएको रहेछ गगन थापालाई। यहाँ योभन्दा अगाडि को जितेको भनेर थाहा नभएको, योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसकै हो यहाँ, तर उहाँले चाहिँ त्यो थाहा नभएको यो उहाँलाई बिर्सेको रहेछ।
फरक के हो?
त्यसकारण यसमा बारेमा अब पहिलाको जनता सबैले मैले केही भन्नुपर्ने, यो सामाजिक सञ्जालमा कीर्तिपुर मात्रै कम्प्युटर र त्यो बाख्रा मात्र देखेछ। अब उहाँले के कारणले बोल्यो, कुन बोल्यो होइन, उहाँहरूको के विषय हो, त्यो बाख्रा पनि त्यत्तिकै चाहिँ भाइरल भएछ। म चाहिँ अचम्म लागेको छु उहाँ देखेर एक किसिमले सबै चाहिँ
बाख्रा ल्यापटप सबै भाइरल भइरहेछ होइन, तर उहाँले भनेको त्यो सम्भावना छैन र डाक्टर साहब, ए के अरे राजमान सर?
यो सम्भावना भएको भए पहिलाकैमा गरिसक्थ्यो हजुर। पहिला पनि यो अघि यो खसेको पनि नेपाली काङ्ग्रेसकै मेयर हो भनेपछि यो के भनेको त्यो पहिलाको चाहिँ मान्छे चाहिँ कि नेपाली काङ्ग्रेस होइन भनेको कि उहाँहरूले अरूले स्वतन्त्र जितेको भनेको हो, ठानेको हो कि थाहा छैन उहाँहरूलाई।
उहाँलाई त सम्मान छ।
त्यो उहाँसँग सोध्यो भने पहिला को जितेको भने एकचोटि सोध्नुहोस्, त्यसपछि अब उत्तर पाउँछ।
भनेपछि एन्सर त्यहीँनिर भयो होइन सर?
हजुर सर, हजुर।
आर्यन सर, तपाईँ पनि कुदेको कुदेकै हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ?
हजुर
तपाईँ बायस नभइकन तपाईँले राजमान सरलाई सहयोग गर्नुभएको छ, त्यो भएको कुरा हो, तर पनि तपाईँले यहाँनिर जति पनि यो अवधिमा हिँड्नुभयो, यहाँको जनताहरूसँग प्रत्यक्ष कुराकानी गर्नुभयो, एकदमै बायस नभइकन उहाँको कुरा नगरिकन तपाईँको मनमा लागेको कुरा के छ, यहाँको जनताहरूबाट कस्तो खालको कुराहरू पाउनुभयो तपाईँले?
हजुर। चुनाव भनेको हारजित भइहाल्छ, एउटाले जित्ने अर्कोले हार्ने यो स्वाभाविक हो, यो हुनुपर्छ, नियमै हो। र मैले राजमानज्यूलाई सघाएको भनेर हाम्रो टिमले सघाएको भनेर उहाँको विषयमा हामीले कुनै बढाउ गरेर बोल्नु हामीले आवश्यक ठान्दैनौँ। उहाँ आफै लोकप्रिय हुनुहुन्छ यहाँनिर, उहाँ आफै यहाँ प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। र अर्को कुरो के हो भन्दाखेरि उहाँ फरक कहाँनिर भन्दाखेरि उहाँ अलरेडी काम गरिसकेको हुनाले चाहिँ हामीले उहाँलाई सपोर्ट गरेका हौँ। र अब तपाईँको आम नागरिकमा राम्रो माहौल छ, उहाँलाई हेर्ने दृष्टिकोण र अरूलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। र अब चाहिँ एउटा समस्या चाहिँ हामीले विगत किन भन्दा के हो भन्दाखेरि सरी, स्वतन्त्रको चाहिँ चुनाव चिन्हमा समस्या हो। अब 2 गते नोमिनेसन भयो, 5 गते इलेक्सन सिम्बल आयो होइन। अब 13 गते तपाईँको चाहिँ 13 गते प्रचार गर्ने दिन अन्तिम भयो भने चाहिँ 8 दिनमा चुनाव चिन्ह अब हामीले कति पुऱ्याउन सक्यौँ त्यसमा भर पर्छ।
हजुर नमस्ते सबैलाई। हजुर नमस्ते।
उहाँ हार्ने मान्छे होइन, उहाँ हार्ने मान्छे होइन। यस्तो माहौल राम्रो छ, उहाँलाई नचिन्ने यहाँ कोही पनि छैन र अरूभन्दा उहाँ धेरै पृथक फरक हुनुहुन्छ। माहौल राम्रो छ, धेरै राम्रो छ। अब हार जित भन्ने कुरा भोलि लगभग त्यसको नतिजामा थाहा भइहाल्नुहुन्छ र हामीलाई लाग्छ उहाँको जित सुनिश्चित छ, सुनिश्चित छ।
अब सधैँ चाहिँ होइन चुनावी माहौलमा चाहिँ पैसा बाँडेको खबरहरू पनि सुनिन्छ होइन। अब के छ यो कीर्तिपुरमा यसपटक त्यस्तो खबरहरू सुनियो कि सुनेन?
यो परम्परा हो, अब पार्टीहरूको परम्परा नै। अब उहाँले जनतालाई काम गरेर होइन भोज खुवाएर चाहिँ जित्ने उहाँहरूको चाहिँ परम्परा यो पहिलाको। अहिले पनि त्यो परम्परामा चाहिँ यो परम्परा तोडिसक्यो सबैले।
यसपटक भोज भतेर अथवा पैसा बाँडेको खबर सुनिएन?
धेरै भोज खुवाएको चाहिँ सुनेको छ, पहिलाभन्दा धेरै भोज खुवाएको सुनेको छु। तर जनताले चाहिँ खाना चाहिँ खाइदिन्छु भनेर चाहिँ खाइरहेको छ, खाइदिन्छु, भोज चाहिँ अर्को मार हाल्ने भनेर त्यो सबैले उहाँले कर गरेर नै भने पनि कर गरेर खुवाउने, अब त्यो खाइदिनै पर्यो अब होइन।
खाना चाहिँ खाइदिन्छ चुनाव। सर, यो कहिले काहीँ यो सपनाले पनि सङ्केत गर्छ अरे क्या, आज राति कस्तो सपना देख्नुभयो?
म जीवनमा सपना देखिने मान्छे नै होइन,
यथार्थमा
म सधैँ चाहिँ यथार्थमा बाँच्ने मान्छे।
यथार्थमा सपना विश्वास गर्नुहुन्न?
कर्ममा
म सपनामा विश्वास गर्दिनँ, म आफ्नै चाहिँ यथार्थ कर्ममा विश्वास गर्छु।
कर्म विश्वास गर्ने।
हुन्छ ल, तपाईँलाई पनि जितको धेरै धेरै शुभकामना।
हस् त, हस्, धेरै धन्यवाद तपाईँ सबैलाई।
हस्।
म त परिवर्तन चाहन्छु, त्यति हो चाहन्छु म त।
तपाईँ परिवर्तन नै चाहनुहुन्छ
हामी बुढो भए पनि
त्यसमा त हेरेको छैन होइन।
ल्यापटप खोजी हेर्नुभयो?
ए ओ त्यो चाहिँ हेरेको छैन, खास बुझेको छैन होइन, तर
हेरियो, त्यही हो,
ल्यापटप खोजेको हेर्नुभयो?
तपाईँ चाहिँ हेर्छु।
भनेपछि यहाँको चाहिँ के छ समग्रमा माहौल भन्नुपर्दा यहाँको?
म चाहिँ युट्युबमा
ठिकै छ। के गर्ने भने यो परिवर्तन, म त परिवर्तन चाहन्छु, त्यति हो चाहन्छु म त।
तपाईँ परिवर्तन नै चाहनुहुन्छ?
हामी बुढो भए पनि परिवर्तन चाहन्छु।
हो हो, भनेपछि अब चाहिँ केही नगरी नहुने उपाय देखियो होइन?
भएन भने त देश अब अफगानिस्तान हुन्छ।
हो हो,
है।
यो 100%।
त्यसले गर्दाखेरि परिवर्तन चाहिराख्नु भएको छ।
तपाईँ त अस्ति आउनुभएको जस्तो।
यो ठाउँको मत अधिकारमा हाम्रो राजमानवजीको उपस्थिति।
के पाउनुभयो त माहौल? माहौल चाहिँ अब यहाँ चाहिँ 80-85% सम्म खस्ने भन्ने माहौल पायौँ हामीले। यहाँ चाहिँ अलिकति हाइएस्ट खस्छ भन्ने खालको कुरा छ। उत्साहजनक सहभागी छ। अब त्यही हो, एउटा एकै शब्दमा भन्दाखेरि परिवर्तनको पक्षमा जनताहरू होइन, यहाँको नागरिकहरू, यहाँको मतदाताहरू, यहाँको सचेत मान्छेहरू चाहिँ होइन उभिएको जस्तो देखिन्छ है। सबैजनाको एक्सप्रेसन, फेसियल एक्सप्रेसन अनि बडी ल्याङ्ग्वेजहरू हेर्दाखेरि होइन, अब हामी सबैजना टुगेदर सँगसँगै हिँडेको छौँ, त्यो कुरा चाहिँ देखिन्छ। लगभग हामी बाजी मार्ने ठाउँ ठाउँमा छौँ जस्तो लाग्छ।
ल, अहिले चाहिँ हामी यो वार्ड नम्बर 5 कै मतदान केन्द्र अर्को कीर्तिपुरमा आइपुगेका छौँ। आकाशमा प्लेन पनि उडिरहेको छ र यहाँ चाहिँ अहिले मतदानको लागि रेडी अवस्थामा हामी विभिन्न ठाउँमा हामी डुलिरहेका छौँ, घुमिरहेका छौँ। अहिले हामी यो 8 नम्बरबाट निस्किसकेका छौँ।
के छ मूल्याङ्कन हुने तपाईँको?
यो सरहरूले चाहिँ मूल्याङ्कन गरेको राम्रो आउँछ। मैले त अब सबैको कुरा जे पनि राम्रो चाहिँ छ भन्छ है, सबैले हुन्छ भन्छ, त्यो कुरा सुनाएबाट 100% छ सर हजुर है।
तपाईँको आफ्नो मूल्याङ्कन
हजुर
काम गर्ने वातावरण त हुनु पर्यो।
उहाँ कृष्ण खनाल, हाम्रो नेपालको कृष्ण पोलिटिसियन
मैले चिनेँ, मैले उहाँ सरलाई
कृष्ण खनाल।
मैले चिनेँ। अनि अहिले पछिल्लो अपडेट के रहेछ?
यहाँ चाहिँ सबभन्दा बढी भोट खसेको छ यहाँ अहिलेसम्म। यहाँ चाहिँ 34-35% खसिसक्यो।
34-35।
हजुर।
अनि भोटको सङ्ख्या जुन छ नि, भोट सङ्ख्या चाहिँ के छ? मिश्रित खस्यो कि अथवा बुढाबुढीको बढी, ज्येष्ठ नागरिकहरूको बढी खस्यो कि युवा युवती खस्यो, के रहेछ?
ए त्यसरी भने त पुरुषको चाहिँ 160, महिलाको चाहिँ 129 टोटल।
भनेपछि
होइन,
हजुर
मिश्रित जस्तै
50 55 50 के भन्छ, 50
हजुर,
अहिलेसम्म 35% खस्यो।
50 45
यहाँ चाहिँ 35% जति खस्यो। हजुर नमस्ते।
55 45 समथिङ के।
हजुर।
यहाँको बारेमा उहाँले जानकारी दिइसक्नु भएको छ। 50-55% चाहिँ इभन यहाँका जनताहरूले चाहिँ आफ्नो मत अधिकार लगाइसक्नु भएको जानकारी हामीले पाएका छौँ। यो चाहिँ कीर्तिपुरको वडा नम्बर 4मा अहिले हामी आइपुगेका छौँ। यो चाहिँ गाउँ गाउँ स्टाइलको ठाउँ हामीले देखेका छौँ र खुसीको कुरो भोट यहाँ 55% चाहिँ यहाँबाट खसिसकेको भन्ने हामीले जानकारी पाएका छौँ। यति बेला हामी कीर्तिपुरको वडा नम्बर 4मा आइपुगेको छु। 4 नम्बरको अवस्था हामी बुझ्नका लागि कीर्तिपुर आइपुगेका छौँ र यहाँको माहौल के छ तपाईँलाई जानकारी दिनका लागि हामी यहाँ आइपुगेका छौँ। हाम्रो यहाँ उम्मेदवार राजमान चाहिँ आफ्नो यो झाडु पोचा लिएर चाहिँ अगाडि बढिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। कीर्तिपुर सहर अत्यन्तै वडा नम्बर 7 अत्यन्तै सुन्दर ठाउँ देखिएको छ र यहाँ चाहिँ अहिले यसरी उहाँको भलाकुसारी भइरहेको छ भने यो ठाउँमा चाहिँ हाम्रो मतदान केन्द्र को ठाउँ रहेको दृश्य यहाँलाई हामीले अहिले देखाइरहेका छौँ। यो अवस्थामा चाहिँ यहाँ अहिले काम भइरहेको छ
सबैलाई
र हाम्रो यहाँ
नमस्ते हजुर।
यस्तो अवस्थामा छ आज हाम्रो राजमानजी अहिले मतदान केन्द्रभित्र जाँदै हुनुहुन्छ र यहाँबाट भित्र छिर्नुपर्ने अवस्था देखियो। उहाँ चाहिँ अहिले भित्र यहाँदेखि छिर्दै हुनुहुन्छ। कीर्तिपुरको यो सहर वडा नम्बर 7मा यति बेला हामी आइपुगेका छौँ र यहाँको दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ। अत्यन्तै सुन्दर ठाउँ रहेको दृश्य रहेको छ। त्यो डाँडो त्यहाँबाट देख्न सक्नुहुनेछ भने ठाउँ ठाउँ डाँडा काँडाले भरिएको सहर कीर्तिपुर अत्यन्तै सुन्दर सहर रहेको छ। जुन यो ठाउँमा अहिले वार्ड नम्बर 4 भन्ने होइन, यो 4 भन्नु कि 7 भन्नु? यो वार्ड नम्बर सर 4 कि 7 हो? 4, यस, वार्ड नम्बर 4मा चाहिँ को माहौल अहिले हामीले देखिरहेका छौँ। जम्मा 10वटा यहाँ वडाहरू देखियो र 10वटा वडाहरूमध्येको वार्ड नम्बर 4मा यति बेला हामी आइपुगेका छौँ। हाम्रो यहाँ कीर्तिपुरका चाहिँ ल हाम्रो राजमान सर चाहिँ यहाँ यसरी
नमस्ते हजुर। यहाँ गिरीहरूलाई नमस्ते। यहाँ एकछिन त्यहाँ नमस्ते गरेर
नमस्ते गरेर गर्दै हुनुहुन्छ अहिले स्वतन्त्र उम्मेदवार राजमान। र यसरी अहिले चाहिँ जनताहरू सामु उहाँले आफ्नो अनुनय विनय आफ्नो मतलाई सदुपयोगका लागि उहाँ यसरी हिँडिराख्नु भएको छ। अरू सबै गाडीमा हुनुहुन्छ भने उहाँ चाहिँ पैदल यसरी हिँडिराख्नु भएको छ। र पक्कै पनि यो एउटा काम गर्ने व्यक्तिले सुकिलो मुकिलो कहिले पनि खोज्दैन। काम गर्ने व्यक्तिले जहिले पनि दुखाइ नै गर्नु, दुःख नै हुन्छ र जसले दुःख गर्छ उसले मात्र यो देशमा परिवर्तन ल्याउन सक्छ भन्ने एउटा उदाहरण हामीले यहाँ पाउन सक्छौँ। सो त्यसले गर्दाखेरि पछिल्लो समय स्वतन्त्रताको लहर अलिकति छाएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र हाम्रो उम्मेदवार राजमानजी अघि अघि हिँडिराख्नु भएको छ। हो, सही कुरो, सही कुरो।
नमस्ते। खानपिन भएको यसै छ। सबै चाहिँ यो आफ्नो मतदान केन्द्र गएर सकेसम्म।
र हामीले उहाँको समर्थकहरूलाई पनि यहाँ अत्यन्तै न्याहालेर हिँडिरहेका छौँ अहिले। र स्वतन्त्रले गरेका कामहरूप्रति यहाँका जनताहरू अत्यन्तै खुसी हामीले महसुस गरेका छौँ। कीर्तिपुरवासीको लागि एउटा स्वतन्त्र छान्ने सुवर्ण अवसर पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी अहिले चाहिँ उहाँ मतदान केन्द्र
नमस्ते है।
ल आउनु भएको छ र मतदान केन्द्र चाहिँ यो भित्र रहेको महसुस गरे। केटाकेटी भनेर उहाँले यहाँ भनिसक्नु भएको छ। पक्कै पनि यो चाहिँ 4 नम्बर गेट रहेको छ, 4 नम्बरको मतदान केन्द्र।
यहाँ 42% मत
42%।
42% मत खसिसकेको यहाँ।
खसिसक्यो। यहाँ
ए
भनेपछि यहाँ चाहिँ सबैभन्दा धेरै खसेको 42% मत।
धेरै खस्छ यहाँ,
42% यहाँ मत खसिसकेको।
42% खस्यो भनेपछि धेरै भने 42% मत खसिसक्यो त्यहाँ है,
ल छ यहाँ ल छ पानी
ए
हुक्ने क्या यहाँ
धेरै खसिसक्यो क्या।
धेरै खसिसकेको रहेछ त्यसो भए
छ यहाँ।
उही
यहाँ।
अरू पानी खाने हुन्छ भने दुई तिन बोतल किन्नलाई निवानी पेन
60देखि 50देखि 55 त खस्ने हो, अथवा 60 के भन्छ इलाम क्षेत्र नम्बर 2 मा चाहिँ 63% खसेको थियो होइन।
60।
अलिकति बढी खस्ला कि दाइको कारणले गर्दाखेरि त्यति हो
ल छ
ए
होइन, 65सम्म पुग्ला कि भन्ने मात्र आकलन, त्योभन्दा बढी त नखस्ला होइन।
अच्छा,
हेरौँ तल पनि अहिले दाइको के भन्छ राजमानको दाइको कारणले गर्दाखेरि अलिकति बढी मत खस्ने प्रबल सम्भावना छ भन्छन् कि सबैजनाको सहभागी, नत्र भने पहिला त बहिष्कार गर्ने हो नि त त्यो त त्यो छ।
हेर्दै जाउँ अझ, किनभने टाइम छ नि त अझै। ए हो, ए स्वतन्त्र मान्छे आइसकेपछि मानवले गर्दा चाहिँ भोटरहरू अलिकति बढियो, नत्र भने अरू बेला त खारेजै गर्ने खालको हुन्थ्यो।
राजमान मानवको कारणले गर्दाखेरि चाहिँ अलिकति बढी त्यो खालको
भनेपछि यसपालि चाहिँ एउटा परिवर्तन गर्नुपर्छ भन्ने हेतुले उहाँहरूको माहौल बढ्यो भनौँ न होइन, सहभागी बढ्यो।
भन्ने सहभागी बढी, मतदाताको सहभागी बढी।
पक्कै पनि खुसीको कुरो रहेको छ अहिले। हाम्रो फेरि राजमान आइसक्नु भएको छ यहाँ।
यहाँबाट
अब यहाँको माहौल कस्तो रहेछ म अलिकति सोध्न चाहेँ।
यो हाम्रो तिन ठाउँमा ए
तिन ठाउँमा एउटा त्यो
हजुर माथि
निस्किसक्नु भएको छ उहाँ, यो भित्रबाट पनि उहाँ अहिले चाहिँ निस्किसक्नु भएको छ। र अहिले हामी यहाँ माथि आइपुगेका छौँ। हाम्रो राजमान पनि यहाँ आगमन भएको छ राजमानजी। र अहिले चाहिँ यो ठाउँ हाम्रो
सबभन्दा धेरै चाहिँ जनताहरू चाहिँ यसरी देखेको छ यही अरू ठाउँमा चाहिँ 5-7 जना 10 जना त्यस्तो मात्र।
भोट,
यता पनि हजुर, यता चाहिँ नमस्ते।
यो ठाउँमा चाहिँ धेरै हो। ल के यो कति पर्छ? यो
त्यो कति हो?
कति नम्बर हो?
उम्मेदवार राजमान
4 नम्बर हो।
5 नम्बर?
4 4
4।
4 नम्बर।
तलको पनि 4 होइन?
तलको 4 4 ठाउँ कि कति ठाउँ छ हौ?
ए 4को?
4 अलिक धेरै छ।
ओहो ल, 4 नम्बर पनि किर्तिपुरको वार्ड नम्बर 4 पनि अत्यन्तै ठुलो रहेको जानकारीमा आयो। यो पनि वार्ड नम्बर 4 नै रहेको रहेछ। र यहाँबाट पनि अहिले चुनावी माहौल चाहिँ यो अवस्थामा रहेको, एकदम स्वार्थपूर्ण यहाँको पनि वातावरण हामीले देखिरहेका छौँ। र यसरी अहिले चाहिँ हाम्रो राजमान स्वतन्त्र उम्मेदवारको पनि आगमन भइसकेको छ यहाँ। र हाम्रो भोटर्सहरू टन्नै आइसकेको म यहाँलाई जानकारी गराउन चाहेँ। अत्यन्तै धेरै भोटर्सहरू वार्ड नम्बर 4मा हामीले देखिरहेका छौँ। किर्तिपुरको वार्ड नम्बर 4 स्थित रहेको यो भोट ठाउँ। र हाम्रो यहाँ राजमानजी पनि भित्र छिर्दै हुनुहुन्छ अहिले। किर्तिपुरको अर्को ठाउँमा आइपुगेको छु। यो कुन ठाउँ हो एकछिन सोध्नुपर्ने हुन्छ मैले। हाम्रो यहाँ
ए अच्छा जाने है
उम्मेदवार चुनावको माहौलको बुझ्न उहाँ बुझ्नका लागि अगाडि बढिराख्नु भएको छ।
नमस्ते। का नमस्ते नि।
जनताहरूसँग उहाँले साक्षर गरिराख्नु भएको छ यहाँ। यो चाहिँ एउटा हाम्रो राजमान महर्जनको चाहिँ चुनाव चिन्ह केटाकेटी रहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र केटाकेटी चुनाव चिन्हबाट चाहिँ उहाँ स्वतन्त्र उम्मेदवार उठ्नु भएको थियो र अहिले चाहिँ यहाँ विभिन्न ठाउँमा उहाँ प्रस्थान गर्दै हुनुहुन्छ।
नमस्ते का नमस्ते।
र अहिले चाहिँ हामी जलेश्वर जनसेवा माध्यमिक विद्यालयमा चाहिँ यहाँ अर्को बुथ रहेछ।
नो के हो? अझ त्यो भाइ चाहिँ
अहिले चाहिँ ठ्याक्कै म कीर्तिपुर नगरपालिका वडा नम्बर 8 ठाउँमा आइपुगेको छु र यहाँको चुनावी माहौल पनि सौहार्दपूर्ण नै हामीले देखिरहेका छौँ। अत्यन्तै अब हुनु त आफ्नो आफ्नो क्यान्डिडेट हुन्छ, कसले बाजी मार्ने भन्ने सबै आफ्नो आफ्नै धुनमा मैले देखिरहेको छु यहाँ यसरी। र पछिल्लो समयमा यहाँको चाहिँ के छ, हामी रिजल्ट यसको आउने नै छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो भित्र चाहिँ यो तरिकाले यहाँ भोटरहरू मानिरहेका छौँ। हाम्रो यहाँ
ए मतदान केन्द्र।
सर पनि आइसक्नु भएको छ।
नमस्ते हजुर।
आमाहरूलाई नमस्कार सेवा गर्दै उहाँ हिँडिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो केटाकेटी चुनाव चिन्हबाट चाहिँ उठ्नुभएको क्यान्डिडेट हुनुहुन्छ। उहाँको पनि हामीले यहाँ वार्ड नम्बर 8मा उपस्थित भएको देखिसकेका छौँ। सम्भवतः यो ठाउँमा भोट निकै झरिसकेको भन्ने हामीले बुझेका छौँ।
नमस्ते। नमस्ते।
उहाँको छुट्टै तरिका छ। यहाँ साथीहरूसँग भलाकुसारी गर्ने उहाँको छुट्टै एउटा सिस्टम रहेको छ। उहाँ हिँड्दै हिँड्दै यसरी जनता सामु।
नमस्ते।